हेलो एभ्रिवान, नमस्ते। हाम्रो अर्को भिडियोमा चाहिँ फेरि पनि तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। धेरै टाइम ग्याप भइसक्यो होइन, मैले भिडियो नहालेको, किनभने मेरो हस्बेन्ड पनि आउनु न, मलाई पनि मुड पनि थिएन होइन। फाइनली आज चाहिँ मेरो हस्बेन्ड नेपालबाट आइपुग्नु भएको छ होइन। अनि म चाहिँ उहाँको लागि खानाहरू बनाएर, खानाहरू रेडी गरेर अनि जाँदैछु उहाँकोमा। अनि होटलले रुम चाहिँ सेम दिएको छैन, हामीलाई अलग रुम अलग नै राखेको छ। अनि त्यसको लागि चाहिँ हामी बाहिर पनि छुट्टै कपालको लागि रुम हेर्दैछौँ होइन। Soon we will be together. गाडी पनि गयो, गाडीले पनि छोड्यो, नआउने दिनमा यस्तो हुन्छ, केही छैन, अर्को गाडी आउँछ। अनि एक झोला खाना बोकेर हिँडेको बिहान उठेदेखि होइन, रुमको साथीहरूलाई पनि पुरा डिस्टर्ब हुने गरी मैले खानापिना पकाएर रेडी गरेर बसेको। बट it's okay, म तपाईँहरूलाई देखाउन चाहन्छु हाम्रो भेट होइन। त अब चाहिँ भिडियो कन्टिन्यू हुन्छ, किनभने मेरो हस्बेन्ड आउनुभयो। मेरो लागि मेरो हौसला भनेको, मेरो उत्साह भनेको सबै मेरो हस्बेन्ड नि त उहाँ हुनुहुन्छ भने चाहिँ मलाई हरेक कुरा गर्नमा आँट आउँछ, हिम्मत आउँछ, जाँगर आउँछ क्या। So see you there. Hotel चाहिँ आइपुगेको हो, कान्छु आउँदै हुनुहुन्छ त्यहाँनिर, म यहाँनिर बसेर पर्खिनु पऱ्यो कि, बसेर पर्खिनु पऱ्यो कि। फुल ल्याइदिएको छु। Hello, welcome back, welcome back. नमस्ते दाइ, के छ, सन्चै?
हैरान बनायो यार हेत्तेरी।
सो गाइज, अनफर्चुनेटली होइन, मैले चाहिँ भिडियो पनि रेकर्ड गर्न पाएन राम्रोसँग। अलिकति प्रब्लम आएको थियो क्या त्यहाँ बिचमा, यता रुमहरूको बारेमा भयो होइन। अनि प्लस मेरो बुढो चाहिँ अलि थाकेर पनि आउनुभएको, निन्द्रामा पनि थियो, अनि त्यही भएर निन्द्रा भएको भएर अलिक फ्रेस पनि हुनुहुन्थेन। सो राम्ररी मैले भिडियो चाहिँ गर्नु पाएन। अनि उहाँले, मैले चाहिँ अहिले चाहिँ तपाईँहरूलाई चाहिँ के देखाउन गइरहेको छु भने, उहाँले मलाई ल्याइदिनु भएको जुन कुर्ता ल्याइदिनु भएको छ होइन, यस्तो दामी छ। हुनु चाहिँ त्यो उहाँले यहाँ ल्याइदिनु भएको, मैले अर्डर चाहिँ मैले गरेको हो, उहाँले चाहिँ यहाँ ल्याइदिनु भएको। म चाहिँ त्यो चाहिँ तपाईँहरूलाई देखाउन जाँदैछु होइन। उहाँसँग चाहिँ कहिले उहाँ फ्रेस हुनुहुन्छ त्यसपछि चाहिँ मजाले बसेर भ्लग बनाउँछौँ होइन, हाम्रो जर्नीहरूको बारेमा, हाम्रो प्लानिङहरूको बारेमा, यहाँबाट गएपछि हामीले के के गऱ्यौँ त, कस्तो कस्तो प्लान बनायौँ, अनि कसरी उहाँलाई फेरि पनि यहाँ आउनुभयो, उहाँलाई यहाँसम्म ल्याउन सफल भयौँ भनेर त्यो चाहिँ नेक्स्ट भिडियोमा हामी फेरि पनि डिस्कस गर्नेछौँ होइन। आजको भिडियो त्यस्तै भइहाल्यो। सो आज चाहिँ म चाहिँ तपाईँहरूलाई त्यो कुर्ता देखाउन जाँदैछु। पर्सनल्ली यो कुर्ता चाहिँ मलाई एकदमै मन परेको क्या, अनि त्यही भएर अनि अर्डर गरेको थिएँ। सो मेरो बुढाले चाहिँ रिसिभ गरेर ल्याइदिनु भएको छ। So keep watching. So guys, first kurta चाहिँ छ यस्तो खालको होइन, देख्नुहुन्छ कि देख्नुहुन्न होइन तपाईँहरूले। सो फर्स्ट कुर्ता चाहिँ छ यस्तो खालको है, यस्तो छ यहाँ चाहिँ। अनि यो चाहिँ मलाई एकदमै मन परेको कि, मैले अनलाइन देख्दाखेरि नै एकदमै मन परेको कि यो कुर्ता। यसको वर्कहरू देख्न सक्नुहुन्छ होइन यस्तो। अनि यो पुरा मोतीको वर्क छ, अनि यस्तो छ। अनि पछाडि पनि छ कि यसको चाहिँ डिजाइन, यसको पछाडि पनि छ यस्तो खालको। अनि यसको चाहिँ सल छ, सल पनि एकदम हेभी, एकदमै राम्रो छ क्या सल पनि। सो यो चाहिँ खासमा मैले रेड कलरमा मगाउनु खोजेको, तर रेडमा सकिएको रहेछ। अनि त्यही भएर उहाँहरूले डार्क ब्लूमा छ भन्नुभयो, हुन्छ डार्क ब्लूमै भए पनि पठाइदिनुहोस् भनेर भनेको थिएँ। सो उहाँहरूले यो पठाइदिनु भएको छ होइन। I'm going to show दिदी कस्तो देखेको छ मलाई। अनुहारतिर नजानु होइन, अनुहारतिर नजाऊँ। कस्तो राम्रो छ कि हेर्नु न, जर्जेटमा हो होइन, कस्तो राम्रो वर्क गरेको छ क्या। यो मोती पनि, यो चाहिँ कस्तो खालको भन्दाखेरि यो गमला र टाँसेको चाहिँ होइन होइन, यहाँ देख्न सक्नुहुन्छ यस्तो के पछाडि यस्तो पिनवाला क्या, पिनवाला जर्जेटमा हो, एकदम राम्रो छ।
I like it. So next चाहिँ रहेको छ रेड कलरमा। रेड कलरमा चाहिँ यस्तो छ, एकदम हेभी, तल पनि यस्तो राम्रो वर्क गरेको होइन, यस्तो छ। अनि पछाडि चाहिँ यसको चाहिँ सादा छ, यसमा चाहिँ वर्क गरेको छैन। पछाडिको डिजाइन पनि सिम्पल छ। अनि यस्तोमा तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, एकदमै राम्रो के वर्क गरेको। यहाँ चाहिँ यस्तो मोतीको वर्क चाहिँ छैन, तर यस्तो सिक्वेन्स, के भन्छ यसलाई, सिक्वेन्स प्लस यहाँ मोती छ होइन, यस्तोमा अरू चाहिँ छैन। अनि यसको चाहिँ सल त्यस्तो हेभी छैन होइन, नेटको हो, सल चाहिँ नेटमा छ यसको चाहिँ। So you can see it's look so beautiful. तपाईँहरूलाई कस्तो लाग्यो? यो चाहिँ खास गरी 44 साइज समथिङ त्यस्तै कतिमा थियो। अनि यो चाहिँ अर्को बहिनीले, अस्मिता बहिनीले चाहिँ अर्डर गर्नुभएको कि हो। अनि उहाँले नै साइजहरू पुरै उहाँले नै दिनुभएको इन्फर्मेसनहरू, अनि त्यही अनुसारले चाहिँ घटाएर उहाँ पसलबाटै घटाएर अनि पठाइदिनु भएको। अनि सो फिट होइन, पुरा हुन्छ नि नापेर बनाएको जस्तै क्या, कस्तो फिट आएको क्या, ठ्याक्कै नापेर बनाएको जस्तो। You can C यसको वर्क देख्न सक्नुहुन्छ क्या, यस्तो राम्रो छ। You can C म चाहिँ एकदमै सेटिस्फाइड छु होइन यो कुर्ताहरूको लागि चाहिँ। अनि यो कुर्ता चाहिँ मगाएको क्रिस्टल वेयरबाट हो होइन, क्रिस्टल वेयर। अनि त्यो ब्लू कलरको चाहिँ मैले बिर्सेँ के पो नाम, म तपाईँलाई अहिले हेरेर म नाम त्यहाँनिर राखिदिन्छु कुन अनलाइनबाट मगाएको भनेर है। ओके, आजको चाहिँ यही थियो। अरू पनि थुप्रै लुगा आएको छ, त्यो चाहिँ म मेरो हस्बेन्डसँगै हुँदाखेरि नै म बनाएर तपाईँहरूलाई लगाएर देखाउँछु होइन। अरू पनि थुप्रै कपडाहरू आएको छ मेरो। फर now चाहिँ मैले यति मात्रै लिएर आएँ, अनि त्यही भएर अहिले यति मात्रै देखाउँदैछु। नेक्स्ट भिडियोमा चाहिँ म तपाईँहरूलाई के के सामान आयो नेपालबाट मेरो भनेर म तपाईँहरू सबैजनालाई देखाउने कोसिस गर्नेछु। अनि आजको भिडियो चाहिँ यतिमा म एन्ड गर्न चाहेँ होइन। त्यति धेरै खासै राम्रोसँग बुढोसँग मजाले भेट भएको पनि राम्ररी बनाउन पाएन, आज त्यस्तै सिचुएसन थियो अनि मुड पनि त्यस्तै थियो। सो अब नेक्स्ट टाइम चाहिँ भेटेर राम्ररी टाइम मिलाएर भिडियो बनाउने कोसिस गर्छु होइन। मलाई त्यो खोल्नै मन लागेन, बेहुली देखाएन बेहुली। ल मलाई त बेहुली पो हुनु मन लाग्यो त। हाम्रो त ठुलो बिहे हुन अझै बाँकी नै छ, हाम्रो त सानो बिहे मात्र भएको, ठुलो बिहे हुनै बाँकी छ। त्यतिखेर यस्तै राम्रो घुम्टो बनाएर लगाउने इच्छा छ, हेरौँ। ओके, बाई बाई, आफ्नो ख्याल राख्नु होला, नमस्ते।